सरलाई धन्यवाद दिँदै हाम्रो आजको प्रमुख वक्ता है 5 डेसिमल विषय लिएर हाम्रो श्रीमान ठेन्डुप शेर्पाज्यूलाई आफ्नो मन्तव्य राखिदिने र हजुरहरूले राम्रोसितले सुनेर उहाँले भनेको कुरालाई फेरि हजुरहरूले उहाँलाई क्वेसन भनौँ या अन्तर्क्रिया गर्नु पनि सक्नुहुनेछ। र त्यस पश्चात हजुरहरूले समय दियो भने अघि मैले भनेको जस्तो मेरो एउटा सानो कविता पनि हजुरहरूलाई सुनाउने प्रयास गर्नेछु।
लास्ट बेन्चबाट दया गरेर तपाईहरूको हल्ला यहाँसम्म आउँदो रहेछ, लास्ट बेन्चको हल्ला यहाँसम्म आउँदो रहेछ, दया गरेर सुनिदिनु होला सबै। सबैलाई जय गोर्खा। हाम्रो चिनारी, हाम्रो अस्तित्व अनि हाम्रो वासभूमिको सङ्घर्षलाई हाम्रो पिता पुर्खादेखि हामी सबै मिलेर यो सङ्घर्ष जारी राखिरहेको छौँ। अनि यस सङ्घर्षमा हाम्रा धेरै वीर वीराङ्गनाहरूले आफ्नो बहुमूल्य प्राण पनि यही सङ्घर्षको निम्ति आहुति दिए। अनि यस सङ्घर्षलाई योगदान दिनको निम्ति कुनै कमी थिएन। खरसाङ, दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्सका मानिसहरूले गरेको सङ्घर्ष, उहाँहरूले दिएको बलिदान, उहाँहरूको इतिहास हामीले भुलेको छैनौँ अनि भविष्यमा पनि हामी भुल्ने छैनौँ। तर पटक पटक व्यवस्थापन सञ्चालन गर्नेहरूको एउटा मजबुरी भनौँ या उहाँहरूको एउटा समस्या भनौँ, अनि धेरै धेरै सत्य कुरालाई असत्य कुराले ढाकेर अनि तपाईँ र मैले सही समयमा सत्य कुराको आवाज निकाल्दा ननिकाल्दा आज हामी सबैले हामीलाई कतै झुकाइरहेको त छैन, हामी कतै अर्को दिशातिर त गइरहेको छैनौँ भन्ने एउटा हामीलाई महसुस भइरहेको छ। अनि भारतीय गोर्खा जनआवाज स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी, भारतीय गोर्खा परिसङ्घ, Himalayan Transport Coordination Committee, फोसेप्स, हिल इम्प्लोइज एसोसिएसन, हामी 6-7वटा एसोसिएसन जति पनि छौँ, हामी नन पोलिटिकल अर्गनाइजेसन हो। अनि हामीले जे पनि बोल्छौँ, जे पनि गर्छौँ, त्यो एउटा दायराभित्रमा हामीले गर्नुपर्छ। हामीलाई एउटा लक्ष्मण रेखा कोरिएको छ, त्यो लक्ष्मण रेखा हामीले नाङ्नु हुँदैन। त्यसको एउटा डिसिप्लिन हामीले मेन्टेन गर्नुपर्छ। पोलिटिकल पार्टीले जस्तो जताभावी बोलेर हुँदैन। र आज हामी जे पनि बोल्छौँ सत्य र तथ्य विथ डकुमेन्ट्ससँग तपाईँहरूलाई हामी भन्न चाहन्छौँ। र आज मेरो विशेष मेरो बोल्नुपर्ने विषय चारवटा छ। म चारवटा विषयवस्तु चाहिँ हजुरहरूलाई एकदमै छोटकरीमा भन्छु। एउटा चाहिँ हो हाम्रो भाषा, एउटा हाम्रो जातित्व, अनि हामी चाहिँ भूमिसँगै आएको, हजुरहरूले बुझ्नुपर्छ। हाम्रो भाषा, हाम्रो जातित्व अनि हामी चाहिँ भूमिसँगै आएको, यो एउटा विषय छ। अर्को विषय छ दार्जिलिङको सहरको बिचमा क्यापिटल हलमा भारत स्वतन्त्र हुँदा पाकिस्तानको झन्डा एक हप्ता फरफराएको। अनि तेस्रो छ, हजुरहरूले घरिघरि सुन्नुहुन्छ, regulated area, non regulated area, partially excluded area भनेको तपाईँले विषयवस्तु सुन्नुहुन्छ र यो विषयमा अलिकति तपाईँहरूलाई छोटकरीमा सम्झाउँछु। अनि जमिनको विषयमा 5 डेसिमल, अनि यो सबै डकुमेन्ट्स, यो तथ्यसँग, यो मैले बोलेको होइन, यो डकुमेन्ट्समा के लेखेको छ त्यो बोलेको हजुरहरूलाई यो आज भनिकन जान्छु। अनि यो डकुमेन्ट्स म छोडेर जान्छु, अनि हजुरहरूले दया गरेर यसलाई फोटोसट गर्दा पनि हुन्छ, अनि हजुरहरूले यहाँ जसलाई म जिम्मा दिएर गएको हुन्छ उहाँहरूकोबाट यो लिनु पनि सक्नुहुन्छ। अल the documents जति पनि हामी जे पनि भन्छौँ, अघि सर अघिको प्रवक्ताले जति पनि भन्नुभयो, यो डकुमेन्ट्सहरू सबै छोडेर जान्छौँ। हामीले बिना पच्चामा तथ्य बिना चाहिँ बोलेको होइनौँ र तथ्यसँग बोलौँ। आज तपाईँ र हामी यो भारत भूमिमा गर्वको साथ हामी उठिरहेको छौँ, छाती फुलाएर घुमिरहेको छौँ। यसको मूल मन्त्र चाहिँ के हो, यो हामीले बुझ्नुपर्छ। मूल मन्त्र चाहिँ के हो भन्दाखेरि हाम्रो भाषा, हाम्रो जातित्व अनि हामी चाहिँ माटोसँग आएको, यो कथा हामीले बुझ्नुपर्छ। भाषाले मान्यता पायो, सिड्युल भयो। जातित्व 23 अगस्त 1988मा "All Indian Gorkhas are Indian citizen" भनेर पारित भयो। अब आयो हामी माटोसँग आएको। तर बङ्गाल सरकारले के भन्छ? बङ्गाल सरकारले निकालेको व्हाइट पेपर, बङ्गाल सरकारले निकालेको व्हाइट पेपर, यसको पेज नम्बर 4 यो पनि राखिदिएको छु। यसमा चाहिँ के लेखिदिएको छ भन्दाखेरि हामीलाई अब कसरी चाहिँ काट्दै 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 जाँदैछ। यहाँ के लेखेको छ भन्दा यो भूभाग सिक्किमको हो, सुन्नुहोस् है, यो भूभाग सिक्किमको हो, नेपालसँग केही लेनदेन छैन तुराइदिएको छ। यसको भन्नुको माने चाहिँ all the Nepalese here in Darjeeling, they are immigrant. Bengal सरकारले निकालेको व्हाइट पेपर डिक्लेरेसन्सको पेज नम्बर 4मा यो कुरा लेखेको छ। यो भूभाग चाहिँ सिक्किमको हो, नेपालसँग केही लेनदेन छैन, अनि यहाँको जति पनि मानिसहरू छ, they are all immigrants from Nepal. हामी के भन्न चाहन्छौँ भन्दाखेरि बेङ्गल डिस्ट्रिक्ट ग्याजेटियर्स, एलएस ओमालीले लेखेको किताब, यसको पेज तपाईँहरूको अगाडि म यो पनि छोडेर जाँदैछु। यसमा के लेखेको छ त? अब बेङ्गल डिस्ट्रिक्ट ग्याजेटियर्सले फेरि के लेख्दैछ भन्दाखेरि 1780मा पृथ्वीनारायण शाह मरेको 5 वर्ष बाद नेपालको जुन चाहिँ अधिराज्य बढ्दै थियो, अनि मेची नदी नाघेर टिस्टासम्म, अनि सिक्किमको त्यति बेलाको छठौँ राजा फुन्सोक तेन्जिङ नामग्याल भागेर आफ्नो राजधानी छोडेर चाहिँ टिबेट गएको, अनि इन्टायर सिक्किम चाहिँ नेपालले चाहिँ अधीनमा ल्याएको। मैले भनेको होइन, बेङ्गाल डिस्ट्रिक्ट ग्याजेटियर्सको पार्ट 2 पेज नम्बर 19 अनि 20 मा लेखेको छ। यो पनि छोडेर जाँदैछु। अनि यो भूभागमा चाहिँ नेपालको झन्डा चाहिँ फरफराएको, 30 वर्षसम्म राज गरेको, 30 वर्षसम्म राज गर्दाखेरि चाहिँ सैनिक मात्रै बसेन, उसको फ्यामिली पनि आयो, उसको छोराछोरी पनि भयो, छोराछोरी ठुलो भयो, बिहा भयो, यहाँनिर नेपालीको सङ्ख्या बढेर गयो। यो किताबले भन्छ, बेङ्गाल डिस्ट्रिक्ट ग्याजेटियर्सले। सो यही अधीनमा चाहिँ we are here with the land। तर 1816 र 1817, 1816मा चाहिँ सुगौली सन्धि भयो, नेपालले चाहिँ छोडिदिनु पर्यो भन्ने कुरा भयो। अनि 1817मा चाहिँ ट्रिटी अफ तितलियामा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यो भूभाग चाहिँ सिक्किमलाई दिनुपर्छ भन्दाखेरि चाहिँ हामी फेरि यो भूभागसँग नै सिक्किममा जोडियौँ। क्लियर? यसमा कुनै शङ्का छैन। तर बङ्गाल सरकारले चाहिँ भन्छ फेरि यो बङ्गालको यो डिक्लारेसन्समा चाहिँ, व्हाइट पेपरमा चाहिँ भन्छ, Nepal has nothing to do। र त्यत्रो इन्टरनेसनल एग्रिमेन्ट, सुगौली सन्धि, Treaty of Titliya, Bengal District Gazetteers Part 2 page number 19-20 मा लेखेको चाहिँ के हो? के हाम्रो अस्तित्व छैन? छ। हजुरहरूको समयलाई अलिकति ध्यानमा राख्दै म छोटकरीमा भन्दै जान्छु। भन्नु त थुप्रै थियो यो विषयमा, छोटकरीमा चाहिँ मेरो चारवटा सब्जेक्ट भएको कारणले म छोटकरीमा भन्छु। अर्को चाहिँ हो, जब भारत स्वतन्त्र भयो त्यति बेला चाहिँ दार्जिलिङको क्यापिटल हलमा पाकिस्तानको झन्डा चाहिँ एक हप्तासम्म फरफराएको भनेर सोमबार र मङ्गलबारको युट्युबमा मात्रै एकजना नेता कालेबुङबाट यो कुरा भन्दै थियो र उहाँले भन्नुहुँदै थियो कि दार्जिलिङको भविष्य, भूभागको भविष्य चाहिँ हामीले निर्णय लिनु नसक्दाखेरि कता जाने, कसो गर्ने भन्दाखेरि चाहिँ पाकिस्तानको झन्डा फरफराएको भनेर चाहिँ भन्नुहुँदै थियो। अनि हाम्रो सबै नेताले पनि भन्नुहुन्छ यो कुरा, हजुरहरूले पनि सुन्नुभएको होला। तर यसको वास्तविकता के हो? 1947मा जति बेला क्यापिटल हलमा पाकिस्तानको झन्डा फरफरायो त्यति बेला चाहिँ कालिम्पोङ, दार्जिलिङ र खरसाङको मानिसहरूको अस्तित्व र चाहिँ के थियो भन्दाखेरि त्यति बेला चाहिँ संसारभरि छरिएर बसेको नेपालीहरूको एउटा ज्ञानको भण्डार, नेपालको राजाधरि पढ्ने जग्गा, विद्वानै विद्वानले भरेको जग्गा, सोनाम वाङ्गेल लाडेनला 1907देखि लिएर खड्काबहादुर छेत्री उहाँहरूले सेपरेट स्टेटको निम्ति एउटा हिल्समेन एसोसिएसन निकालेर क्यालकाटामा डेपुटेसन दिएको त्यस्तो विगत नेताहरू त्यति बेला के हामीले यो कुरा सोच्नु सकेको थिएनौँ? जति बेला 1947मा हामी टाई लगाएर इङ्ग्लिस बोल्दै जाँदाखेरि सिलगढीको त्यहाँ हामीले अहिलेसम्म अब यो भन्नु लाज लाग्छ, रेलको लेकमा लोटा लिएर हग्दै गएको हुन्थ्यो। संसारभरिको सबै धनी धनी मान्छेको छोराहरू दार्जिलिङमा पढ्नु आउँथ्यो। अहिलेको भुटानको महारानी सेन्ट एलेन्समा पढेको, सिक्किमको राजाको खानदान रिक्सिमको सबै धनी धनी मान्छेहरू यहाँ दार्जिलिङमा पढ्थ्यो, कालिम्पोङमा पढ्थ्यो, खरसाङमा पढ्थ्यो। ज्ञानको भण्डार भएको जग्गा त्यति बेला के हामीले सोच्नु सकेको थिएनौँ? र क्यापिटल हलमा पाकिस्तानको झन्डा चाहिँ किन फरफराएको, यसको सत्यता अब तपाईँलाई भन्छु म। यसको सत्यतामा थुप्रै कुरा लुकिएको छ। अनि अर्को पालि हुन त हामी पोलिटिकल अर्गनाइजेसन होइनौँ र तपाईँहरूले एउटा अन्दाज काट्न सक्छ, अर्को पालि पोलिटिकल जुन चाहिँ इलेक्सन हुँदैछ त्यो चाहिँ कसले जित्छ भनेर पनि यो मेरो भाषणबाट तपाईँ अन्दाज लाउन सक्नुहुन्छ। जब भारत फ्रिडम मुभमेन्ट 1947 भन्दा अगाडि भारतभरि फ्रिडम मुभमेन्ट चलिरहेको थियो, हर घरमा फ्रिडम मुभमेन्ट, राष्ट्रपिता महात्मा गान्धीको अगुवाईमा अनि इन्डियन नेसनल कङ्ग्रेसको छत्रछायामा यो फ्रिडम मुभमेन्ट जोड तोडले चलिरहेको थियो। त्यस्तोसँगले चलेको थियो कि यसको निम्ति ज्यान दिनु पनि तयारी। तपाईँले कल्पना गर्नुहोस्, कलकत्ता जस्तो जग्गामा रविन्द्रनाथ ट्यागोर, सुभाष चन्द्र बोस, धेरै धेरै दिग्गज नेताहरू, तर ब्रिटिसको चाल 1946मा इलेक्सन गरायो। फ्रिडम मुभमेन्ट हरेक घरमा तिरङ्गा, अब एकदम इन्डियन नेसनल कङ्ग्रेसले जित्छ, अब हरेक गाउँमा अब त्यस्तो यो जोस। 1946मा 250वटा सिट विधानसभा, अहिले 294वटा सिट छ, त्यति बेला चाहिँ 250वटा सिट थियो। अनि इलेक्सन गरायो ब्रिटिसले। अनि यसको रिजल्ट त्यति बेला, सरी, यो घन्टी बजेको चाहिँ मेरो टाइम भयो भन्ने सिग्नल हो, सरी ज्यू। अनि त्यति बेला चाहिँ कङ्ग्रेस एकपट्टितिर, अनि एउटाले चाहिँ इन्डियन मुस्लिम लिगले चाहिँ एउटा उहाँले चाहिँ अपोजिसनमा गरेको। जब रिजल्ट डिक्लेयर भयो, इन्डियन मुस्लिम लिगले चाहिँ 113वटा सिट जित्यो, अनि कङ्ग्रेसले चाहिँ 96 मात्रै जित्यो। जहाँ कि त्यो जुन चाहिँ माहौल हेर्दाखेरि चाहिँ त्यो इन्टायर 250 सिट नै कङ्ग्रेसले जित्नु पर्थ्यो। यो अनुमान लाउनुहोस् है हजुर, मैले अब त्यसै बित्थामा यो भनेको होइन, दस्तावेजहरू सब छोडेर जाँदैछु। 250 सिट त्यति बेलाको टाइममा, इन्डियन फ्रिडम मुभमेन्टको टाइममा हरेक घरमा एकदम लु कङ्ग्रेस, राष्ट्रपिता महात्मा गान्धी ज्यान दिनुको लागि पनि रेडी, तर इलेक्सनको नतिजा चाहिँ ठिक उल्टा, 113वटा सिट मुस्लिम लिगलाई अनि 86 भोट मात्रै चाहिँ कङ्ग्रेसलाई। अब तपाईँ अन्दाज गर्नु सक्नुहुन्छ। अनि त्यति बेला चाहिँ चिफ मिनिस्टर चाहिँ सोहरावर्दी उहाँ छानियो। सोहरावर्दी छानिसकेपछि त्यहाँ के षड्यन्त्र रच्यो भन्दाखेरि चाहिँ क्यालकाटामा त्यति बेला 24वटा पुलिस स्टेसन थियो। 24वटै पुलिस स्टेसनको मेन मेन अफिसर्सहरू हुन्छ, अफिसर इन्चार्ज, तिनीहरूलाई पोस्टिङ गरेर 22वटामा चाहिँ मुस्लिम अफिसर्सहरू हाल्यो, अनि 2वटामा चाहिँ एङ्ग्लो इन्डियन्स पुलिस अफिसर। अनि त्यति बेला क्यालकाटालाई कन्ट्रोल गर्ने लाल बजार पुलिस स्टेसनमा चाहिँ चिफ मिनिस्टर आफै गएर बसेर चाहिँ 16 अगस्त 1946मा चाहिँ डाइरेक्ट एक्सन डे भनेर चाहिँ लागू भयो। अनि डाइरेक्ट एक्सन डेमा चाहिँ झन्डै झन्डै हाम्रो अहिले भर्खर एउटा बेङ्गाल फाइल्स भनेर एउटा फिल्म निस्किँदैछ, अनि उहाँको डाइरेक्टर विवेक अग्निहोत्री भन्छ, उहाँको भनाइ अनुसार चाहिँ 2 दिनभित्र चाहिँ 40,000 मान्छे चाहिँ मारेको थियो। 2 दिनभित्र 40,000 मात्रै। अनि उहाँलाई रिपोर्टरले सोध्यो कि तपाईँले चाहिँ 2 दिनभित्र 40,000 मान्छे चाहिँ कसरी मार्यो र कसरी मर्यो त, यो सङ्ख्या चाहिँ तपाईँले कसरी चाहिँ यो पिक्चरमा देखाउनु भएको भन्दाखेरि चाहिँ उहाँले भन्यो, मैले यो त्यसै लेखेको होइन, यो चाहिँ त्यति बेलाको बेङ्गालको गभर्नरले अमृता बजारमा स्टेटमेन्टमा चाहिँ उहाँको डिक्लेरेसन, उहाँको भनाइ चाहिँ यहाँ छापिएको छ, अनि यो अनुसार चाहिँ भनेको त्यति बेला गभर्नरले भनेको। तर आज हामीले किताबहरूतिर हेर्दा, युट्युबतिर हेर्दा, फेसबुकतिर हामीले कोट्याएर हेर्दाखेरि चाहिँ हामीले 2000देखि लिएर 6000सम्म मान्छे मारेको चाहिँ हामी देख्छौँ। म फेरि कता बाहिर गएको होइन, आउनु चाहिँ हाम्रै विषयवस्तुमा आउँदैछु है। अनि जुन महिनामा एउटा के डिक्लेयर भयो 1947 भन्दाखेरि चाहिँ वेस्ट बेङ्गाल चाहिँ इस्ट पाकिस्तानमा नगएर चाहिँ बेङ्गालमै बस्ने भन्ने कुरा भयो। त्यति बेला फेरि 4 जुलाई 1947 मा चाहिँ सीआर घोषलाई चाहिँ चिफ मिनिस्टर बनाइदियो। अस्तिको पालिको रिभेन्ज अब लिनु थाल्यो। अब 15 अगस्त 1947 आउनु आँटेको छ। अब गान्धीजी राष्ट्रपिता चाहिँ दिल्लीमा बस्नुपर्ने, तर 9 अगस्त 1947 मा चाहिँ गान्धीजी चाहिँ बेङ्गालमा आउनुभयो। यो एकदमै प्रब्लम हुँदै थियो। यो प्रब्लमलाई चाहिँ समाधान गर्नुको लागि, यसको हल गर्नुको लागि चाहिँ उहाँ बेङ्गालमा आउनुभयो। अनि बेङ्गालमा चाहिँ कहाँ बस्यो? सबै कुरा इम्पोर्टेन्ट छ। बेङ्गालमा चाहिँ मुस्लिम मेजोरिटी एरिया बेलियाघाट भन्छ। त्यो बेलियाघाटको चाहिँ हैदरी मेन्सन भन्ने जग्गामा चाहिँ बस्यो। उहाँको त्यो किन बस्यो, त्यसको पनि एउटा कहानी छ, त्यो म भन्दिनँ। अनि त्यसै गर्दा गर्दै 15 अगस्त भयो। 15 अगस्तमा मान्छेहरू फेरि भुल्यो र 21 अगस्त 1947 मा पार्क सर्कसमा उहाँले एउटा ठुलो जनसभा राख्यो। अनि त्यो जनसभामा चाहिँ प्राय प्राय 7 लाखजना मान्छे चाहिँ पार्क सर्कसमा चाहिँ भेला भएको थियो। अनि पार्क सर्कसमा भेला भएर त्यो दिन चाहिँ गान्धीजीले के भन्नुभएको थियो भन्दाखेरि, अब हामीले हिन्दू मुस्लिम गरेर हुँदैन, इन्डिया पाकिस्तान गरेर हुँदैन, हामी लडाइँ गरेर हुँदैन, हामी मिलेर बस्नुपर्छ, हामी भाइ भाइ भएर बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि पाकिस्तानमा इन्डियाको झन्डा फरफराउनुपर्छ अनि इन्डियामा चाहिँ पाकिस्तानको झन्डा चाहिँ हामीले फरफराएर देखाउनुपर्छ, भाइचारा देखाउनुपर्छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ पाकिस्तानको झन्डा फरफराएको। हाम्रो भाग्य हामीले निर्णय नगर्नु सक्दा फरफराएको होइन। हाम्रो नेताहरूले हिजो अस्तिसम्म यो सोमबार र मङ्गलबार पनि यहाँनिर एउटा भाषणमा भन्दै थियो र हाम्रो नेताले हामीलाई कता लाँदैछ? यसको अर्थ बुझी नसुझी उनीहरूले के के कुरा भन्छ। त्यसरी नै फेरि अर्को नेताले पनि भन्दै थियो, फेरि घरि सिक्स सिड्युल भन्छ, घरि पार्सियली एक्सक्लुडेड एरिया भन्छ, घरि रेगुलेटेड एरिया भन्छ, कता कता घुमाएर लाँदैछ अब हामीलाई। हजुरहरूलाई हजुरको ज्ञानको निम्ति म तपाईँलाई पाँचवटा चिज भन्छु। पाँचवटा चिज भन्छु। पाँचवटा कुरा चाहिँ एकदम याद गर्नुहोस् है। साल भन्छु अनि यो व्यवस्थापन भन्छु। 1862, 1862 याद गर्नुहोस्, 1870 याद गर्नुहोस्, 1874 याद गर्नुहोस्, 1990 याद गर्नुहोस् एन्ड 1935 याद गर्नुहोस्। पाँचवटा कुरा खालि याद गर्नुहोस् है। 1862, 1870, 1874, 1919 अनि 1935, पाँचवटा कुरा। अब पाँचवटा कुराको फेरि व्यवस्थापन, किनभने तपाईँहरूलाई कता कता लाँदैछ, यो नलगोस् भनेर, तपाईँहरू नझुक्कोस् भनेर। अनि पाँचवटा व्यस्त चाहिँ फर्स्ट चाहिँ हो रेगुलेटेड एरिया, फर्स्ट चाहिँ हो रेगुलेटेड एरिया 1862, र आउँछ अब 1870 यो बिचमा। त्यहाँदेखि चाहिँ हुन्छ तपाईँको नन रेगुलेटेड, त्यहाँदेखि चाहिँ हुन्छ तपाईँको सिड्युल डिस्ट्रिक्ट, याद गर्नुभयो सिड्युल डिस्ट्रिक्ट। त्यहाँदेखि हुन्छ ब्याकवर्ड ट्र्याक, त्यहाँदेखि चाहिँ हुन्छ पार्सियली एक्सक्लुडेड एरिया। यो कुरा भनेर दार्जिलिङको हाम्रो भविष्य चाहिँ कता कता लानु खोज्दैछ। अब यसलाई सिम्पल भाषामा भन्छु है तपाईँहरूलाई, सिम्पल भाषामा। एउटा मान्छे आयो अनि मलाई उधारो माग्यो, 640 रुपियाँ दिनुहोस् न मलाई खाँचो छ भन्यो। होइन, तिमी त एकदम राम्रो नियतले त आउँदैनौ, अनि मलाई त पञ्चायतको अगाडि चाहिँ यो तपाईँले यो कुरा चाहिँ मलाई लेखापढी दियो भने चाहिँ म मान्छु भनेर चाहिँ त्यो मान्छेलाई 640 रुपियाँ दियो। अनि 640 रुपियाँ दियो, तिमीले इन्ट्रेस्ट दिनु सक्छौ? इन्ट्रेस्ट त दिनुपर्छ मलाई भन्दा हुन्छ लु, पञ्चायतले जे डिसाइड गर्छ त्यही दिन्छु भनेर चाहिँ उसले इन्ट्रेस्ट पनि दिनु राजी भयो सब लेखापढीमा। यो कुरा बुझ्नुमा छ, बुझ्नुहोस् है। अनि केही वर्ष बादपछि फेरि त्यो मान्छे आयो, हजुर फेरि मलाई 524 रुपियाँको एकदमै खाँचो पर्यो, अन्तखेरि यो मलाई चाहियो भन्दाखेरि चाहिँ हुन्छ लेखापढी गर, इन्ट्रेस्टको गर, पञ्चायतको अगाडि साइन गर, अन्त लैजाऊ। त्यो पनि साइन गर। जम्मा उसले 1164 रुपियाँ लोग्यो। कति? 1164 रुपियाँ लोग्यो, उधारो लोगेको। लैजा भनेर मैले दिएको होइन, उधारो लोगेको। कति हप्तासम्म त्यो पैसा चाहिँ उसले हातमा हिमाई लोग्यो, हातमा समातेर घुमिहिँड्यो। ए हातमा त यो अलिकति नोट फाट्छ कि भनेर उसले पट्याएर फेरि गोजीमा हाल्यो। ला यहाँ त फेरि पसिनाले बिग्रिन्छ कि भनेर उसले वालेटमा हाल्यो। तिमीले हातमा राख कि छातीको गोजीमा राख कि वालेटमा हाल, त्यो तिम्रो व्यवस्था हो, तर तिमीलाई मैले बाँकी दिएको, तिमीले फर्काउनु पर्छ। यो बाँकी दिएको, मैले लानु दिएको होइन, बाँकी दिएको, फर्काउनु पर्छ। यो यस्तै हो। 664 चाहिँ दार्जिलिङको 640 एकर हो, 40 माइल हो, स्क्वायर माइल। अनि 524 चाहिँ कालेबुङको स्क्वायर माइल एरिया। जम्मा चाहिँ ब्रिटिसले चाहिँ लगेको हाम्रोबाट 1164 स्क्वायर माइल। तिमीले लेखापढी गरेर लिएको, उधारो लगेको, त्यसको तिमीले इन्ट्रेस्ट दिँदैछौ in the form of lease। तर के गर्नु, 1975 16 मेमा चाहिँ बङ्गाली पज गर्नु मात्रै खोजेको, याद गर्नुपर्छ, पज गर्नु मात्रै खोजेको। तिमीले आज हामीलाई अटेरी गर्दैछौ, हाम्रो उधारो फर्काएको छैनौ, इन्ट्रेस्ट पनि दिएको छैनौ। आज मेरो अवस्था हेरेर त तिमी गर्दै होला, तर मेरो भावी पिँढीले त एक दिन न एक दिन खोज्छ, त्यति बेला चाहिँ तिम्रो जवाब के हुन्छ? र यो भूभाग हाम्रो भूभाग तिमीले पज गर्नु सक्दैनौ, एग्रिमेन्ट छ त्यहाँनिर। 75मा सिक्किमसँग मर्ज हुँदाखेरि, इन्डियासँग मर्ज हुँदा तिमीले पज गर्नु खोजेको मात्रै खालि हो। It's never handed to you। यो तिमीले लगेको बाँकी यो कर्जा मेरो उधारो लिएको चाहिँ आजदेखि मैले माग्दिनँ, रद्द गरेँ भनेर हामीले कुनै साइन गरेको छैन, कसैले पनि साइन गरेको छैन, यो बुझ्नुमा छ। अनि हाम्रोमा जुन चाहिँ मेमोरेनडम अफ सेटलमेन्ट जुन चाहिँ छ यहाँनिर, यो पनि छोडेर गएको छु। यस्तो बहुमूल्य डकुमेन्ट छ, यति साह्रो इम्पोर्टेन्ट डकुमेन्ट्स सायद भविष्यमा हामीले पाउनु सक्दैन होला। एउटा डकुमेन्ट्स हाम्रो हामीले भाषाले मान्यता पाएको डकुमेन्ट्स, अर्को डकुमेन्ट्स हाम्रो जातित्व, गोर्खाज are Indian citizen भन्ने एउटा डकुमेन्ट्स, अनि यो एउटा चाहिँ हो मेमोरेनडम अफ सेटलमेन्ट, जसमा चाहिँ होम मिनिस्टर बुटा सिंह र सेन्ट्रल गभर्मेन्टको सेक्रेटरी, भारत बङ्गालको चिफ मिनिस्टर र बङ्गालको चिफ सेक्रेटरी र सुभाष घिसिङले साइन गरेको, अनि भारतको पार्लिमेन्टमा पास भएको डकुमेन्ट्स। यो डकुमेन्ट्सले चाहिँ के भन्छ? अब अघि सरले पनि भन्नुहुँदै थियो यो डकुमेन्ट्सको विषयमा, यो चाहिँ के हो? यो डकुमेन्ट्समा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब हामीलाई कसरी झुक्काउँदैछ त्यो पनि अलिकति तपाईँलाई छनक दिउँ है। तिनवटा हिल सब डिभिजनमा जति एरिया छ त्यो दार्जिलिङ गोर्खा हिल काउन्सिललाई दिनु भन्ने यो मेमोरेन्डम सेटलमेन्टमा यो मामुली डकुमेन्ट छैन। अनि मधेसबाट चाहिँ 13वटा मौजा, ठिक छ, अब 13वटा मौजा मधेसबाट 13वटा मौजा चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यति बेलाको हाम्रो सुभाष घिसिङज्यूहरूले देख्यो, हाम्रो त यता त्यो के अरे त्यो पञ्चनई नदीदेखि त्यता डल्लै हाम्रै हो है, सालबारीदेखि लिएर सुकुनादेखि डल्लै हो, त्यो हालिदिनु भन्दाखेरि हुन्छ लु सालबारी हालिदेऊ, हालिदिए, सालबारी पनि हालिदियो, सालबारी पस्यो पस्यो। तर के गरिदियो भन्दा उनीहरूले चलाकी चाहिँ सालबारी छाट लेखिदियो, सालबारी चाहिँ सालबारी लेख्यो, पछाडिबाट चाहिँ फेरि छाट थप्थ्यो। सालबारी छाट चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ फेरि तपाईँको सुबोकको एउटा सानो सुबोकको अलिक कुनामा चाहिँ सानो जग्गा रहेछ, त्यसलाई चाहिँ सालबारी छाट भन्दो रहेछ। यहाँ चाहिँ यहाँ त्यसै बोलेको होइन, माग्नु चाहिँ त्यो सालबारी मागेको, लेख्नु पनि सालबारी लाग्यो, ठिक छ लेख्यो लेख्यो, तर लास्टमा साइन गर्ने बेलामा चाहिँ छाट चाहिँ फेरि चल्यो। यस्तो छ। अनि नम्बर वानमा के लेखेको छ भन्दाखेरि यो थ्री हिल सब डिभिजन्स अनि 13वटा जुन चाहिँ मौजा छ सिलगढीबाट जोडेको, एक्सेप्ट रिजर्भ फरेस्ट, सबै अधिकार चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिललाई दिनु। अनि उहाँहरूले चाहिँ यो जमिनहरू चाहिँ कस्तो किसिमले सञ्चालन गर्छ त्यो चाहिँ उहाँहरूकै अधीनमा रहनेछ भनेर चाहिँ लेखेको छ। क्लियर? Three hill sub division Kalimpong, Kurseong, Darjeeling अनि 13वटा मौजामा जति जमिन छ एक्सेप्ट रिजर्भ फरेस्ट, यो जसले जिम्मा चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिललाई दिनु। अनि उहाँहरूले कस्तो किसिमले यसलाई सञ्चालन गर्छ, बाँड्छ कि आफ्नो निम्ति चलाउँछ कि कसैलाई दिन्छ कि, यो सबै उहाँहरूले गर्छ भनेर चाहिँ लेखिदिएको छ। अब यो कुरा यो तपाईँहरूलाई किन देखाएको? हाम्रो कतिजना प्रवक्ताहरूले कतिवटा नोटिफिकेसन भन्दै 501 कुनै के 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 भन्दै थुप्रै नोटिफिकेसन लगाएर हामीलाई सुन्दै आएको हामीले कुरा सुन्छौँ, सुनि पनि रहेको छौँ। अस्तिको दिन पनि एकजनाले एउटा नोटिफिकेसन लगाएर यो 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 पनि भन्नुहुँदै थियो। हामी के भन्न चाहन्छौँ भने बङ्गाल सरकारले जति पनि सबसिक्वेन्ट नोटिफिकेसनहरू निकाल्नु हुँदैछ, जति पनि नोटिफिकेसन निकाल्नु हुँदैछ, फ्युचरमा अझै निकाल्ला, के त्यो सबै नोटिफिकेसन चाहिँ within the spirit of this memorandum? कुरा बुझ्नुमा छ यहाँ। बङ्गाल सरकारले अब जति पनि नोटिफिकेसनहरू निकाल्दैछ, के त्यो सबै नोटिफिकेसन चाहिँ within the spirit of memorandum of settlement? अब यसको उदाहरण दिउँ है। तपाईँले तपाईँको जमिन मलाई बेच्नुभयो, मैले रेजिस्टर did गरेर तपाईँको जमिन किनेँ, रेजिस्टर did गरेर किनेँ मैले तपाईँकोबाट। अनि एक दुई वर्ष बादपछि म मेरो बारीहरू खन्नु थालेँ, ऊ आएर फेरि भन्छ मकै नरोप आलु रोप। अन्तखेरि म घर बनाउनु थालेँ, चारवटा कोठा नबना पाँचवटा कोठा बना भन्छ। यो कोठा ठुलो भयो, यो कोठा सानो, तिमीले त बेचिसक्यौ नि त हौ, अधिकार त अहिले हाम्रो हातमा पो छ त। बल्ब नलगा ट्युबलाइट, फेरि उसको अर्डर, फेरि तिमीले त हात काटेर बेचिसक्यौ नि त हौ, सबसिक्वेन्ट अर्डरहरू चाहिँ ननिकाल न त। सजिलो भाषामा भनेको मेमोरेन्डम अफ सेटलमेन्टमा सबै कुरा दिइसकिसकेपछि, हात काटिसकिसकेपछि चाहिँ सबसिक्वेन्ट अर्डरहरू किन चाहिँ निकालेको? अनि मेमोरेन्डम अफ सेटलमेन्ट भइसकेपछि एउटा एक्ट बन्यो। यो एक्ट पनि म छोडेर जाँदैछु, डिजिएसी एक्ट। यो डिजिएसी एक्ट चाहिँ के भएको भन्दाखेरि यो मेमोरेन्डम सेटलमेन्ट चाहिँ के भन्दाखेरि पार्लियामेन्ट संसदमा पास भएको कुरा।
यो त्यहाँदेखि एक्ट बन्यो। एक्ट बनिसकेपछि गभर्नरले नोटिफिकेसन निकाल्यो। अनि गभर्नरले नोटिफिकेसन निकालेको माने चाहिँ के हो भन्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ स्टेट गभर्मेन्टलाई चाहिँ डाइरेक्सन दिएको। यो एक्ट पनि बन्यो, संसदमा पास भयो, अब चाहिँ तिमीले यो अमल गर्नु भनेर चाहिँ स्टेट गभर्मेन्टलाई चाहिँ एउटा डाइरेक्सन दिएको, एउटा अर्डर दिएको। गभर्नरले साइन गरेको होइन यो, यो प्रेसिडेन्ट अफ इन्डियाको बिहाफमा चाहिँ गभर्नरले साइन गरेको र स्टेट गभर्मेन्टलाई चाहिँ डाइरेक्सन दिएको। र यसमा चाहिँ के लेखेको छ, ग्याजेट नोटिफिकेसनमा चाहिँ के लेखेको छ भन्दा, यो पनि तपाईँहरूलाई छोडेर जाँदैछु। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि अघि मेमोरेन्डम सेटलमेन्टमा जे लेखेको छ त्यही कुरा लेखेको छ। फेरि रिजर्भ फरेस्ट छोडेर 3वटा हिल सब डिभिजन अनि 13वटा मौजा चाहिँ डल्लै दार्जिलिङ गोर्खा हिल काउन्सिललाई दिनु, अनि उहाँहरूले नै कस्तो किसिमले हुन्छ प्रबन्ध मिलाउँछ भन्ने चाहिँ लेखेको छ। अब डिजिएससीलाई अर्डर दियो, अब बङ्गाल गभर्मेन्टले सबसिक्वेन्ट अर्डर निकालेको निकालेकै छ। अब हगि अब डिजिएससीको परिवर्तन भएर फेरि जिटिए भयो। जिटिए हिजो कसले चलाउँदै थियो त्यो अर्कै कुरा हो, आज कसले चलाउँदैछ त्यो कुरा अर्कै हो, भोलि कसले चलाउँछ त्यो कुरा अर्कै हो। त्यसमा हामी बहसमा जाँदैनौँ। तर त्यो त हाम्रो अधिकार हो नि त, मेमोरेन्डम अफ सेटलमेन्टले दिएको कुरा हो नि त। त्यो ओहदामा को बसेको छ हामीलाई केही सरोकार छैन, तर यो चाहिँ हाम्रो प्रपर्टी हो, तपाईँ र मेरो प्रपर्टी हो। र तपाईँ र मेरो प्रपर्टी सरकारले एकदम रेजिस्टर्ड गरेको छ यहाँनिर, तर हामी चुप लागिरहेको छौँ। र आज कमान कमानमा सर्वे भइरहेको छ। सर्वे कमानको सर्वे हजुरहरूले सुन्नुभएको कुरा हो। अनि 5 डेसिमल बाँड्दै गरेको भनेको हजुरहरूले कुरा सुन्नुभएको हो। अनि 15% र 30% चाहिँ कर्पोरेट हाउसलाई दिन्छ भन्ने कुरा पनि सुन्नुभएकै हो। र 6(3 यो जब कमानमा सर्वे हुन्छ, यो हजुरलाई यो डकुमेन्ट्स पनि म ल्याइदिएको छु, यहाँ छोडेर जान्छु, यहाँ ल्याइदिएको छु। पश्चिम बङ्गाल सरकारले सर्वे गर्नु सक्छ, सक्दैन भनेको होइन, सक्छ। उसले 5 डेसिमल बाँड्नु सक्दैन भनेको पनि होइन, बाँड्नु सक्छ। उसले 30% र 40% कर्पोरेट हाउसलाई दिन्छु भन्दैछ। अब कुराहरू चाहिँ यहाँबाट आउँछ। जब यो सर्वे हुन्छ टी गार्डनको, यो सर्वे चाहिँ कुन चाहिँ कानुनको अन्तर्गत चाहिँ सर्वे हुँदैछ? सर्वे भन्ने त्यसै भित्रमा हुँदैन, डिएमको अर्डरमा हुँदैन, त्यसै एक त कमिसनरको अर्डरमा हुँदैन। सरकारको विधानसभामा पास गरिकन यो सबै गरिकन चाहिँ सर्वे एउटा अर्डर आउँछ। त्यो चाहिँ हो State Acquisition Act of 1953 section 6 section 3 subsection 3 को अन्तर्गत चाहिँ यो सर्वे आउँदैछ। सर्वे गर, यो यसले के भन्छ अब अलिक छोटकरीमा बताउँछु हजुरको टाइम पनि निक्ल्यो होला है। र यसले के भन्छ भन्दाखेरि चाहिँ सर्वे गर, तर यो सर्वेले चाहिँ के चाहिँ मेन कुरा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ टी गार्डनले त्यति मात्रै जग्गा राख्ने जुन चाहिँ टी गार्डनको लागि आवश्यकता छ, त्यो बाहेक अरू सब जमिन चाहिँ भेस्ट गर भनेर लेखेको छ। टी गार्डनलाई जति जमिन चाहिन्छ त्यति मात्रै राख्नु। टी गार्डनको बुसेसहरू जहाँ छ, फ्याक्ट्री जहाँ छ, जहाँनिर कुल्ली द्वारा सर्भेन्ट क्वार्टर्सहरू छ, फ्याक्ट्री यो म्यानेजर्स बङ्गलोहरू छ, यिनीहरू चाहिँ राखेर अरू फाल्टो जमिन चाहिँ भेस्ट गरिदेऊ भनेको छ। यो सुन्नुहोस् है फेरि 6(3 ले यो भन्छ। तर फेरि यही सेक्सन 6 अफ स्टेट एक्विजिसन एक्टमा चाहिँ के लेखेको छ भन्दाखेरि जति बेला भेस्ट गर्छौ त्यति बेला त्यहाँ चाहिँ मान्छेहरू अलरेडी बसिरहेको छ, खेतीपाती गरिरहेको छ, गाईको गोठ छ, घर बनाएर बसिरहेको छ भनेपछि के गर्ने भनेर लेखेको छ। म 5 डेसिमलमा आएको छुइनँ अहिले। सर्वे गर, त्यो सर्वे गर्दा तिमीले के चाहिँ गर्नुपर्छ भने त्यो पनि लेखेको छ अब यहाँ। यदि त्यहाँ कुनै पनि मान्छे बसेको छ र उसकोमा कुनै पनि कागजपत्र छैन, कर तिरेको कागजपत्र पनि छैन, कुनै कागजपत्र पनि छैन, तर ऊ बसिरहेको छ, उसले खेतीपाती गरिरहेको छ, उसले गाईको गोठहरू बनाइरहेको छ भन्दाखेरि चाहिँ उसको जति एरिया छ त्यति एरिया चाहिँ रेकर्ड गरिदिनु भनेर लेखेको छ। तर 20 एकरदेखि माथि चाहिँ नगरिदिनु भनेर लेखेको छ। 5 डेसिमलमा म आएको छुइनँ। यहाँ यस्तो पनि लेखेको छ, त्यो सर्वे गर्दाखेरि चाहिँ बङ्गलादेशको रिफ्युजी छ भने उसको नाम पनि रेकर्ड गरिदिनु भनेर लेखेको छ। 5 डेसिमल रेकर्ड गरिदेऊ भनेर लेखेको छैन। त्यो सर्वेले बङ्गलादेशी कोही रिफ्युजी भेटे पनि उसको नाम पनि रेकर्ड गरिदिनु भनेर लेखेको छ। अब बुझ्नुहोस्। अनि हाम्रो पिता पुर्खा जो सयौँ सालदेखि त्यो जग्गामा खेतीपाती गरेर आफ्नो वंशलाई लिएर आइरहेको छ, त्यसको भविष्य चाहिँ के छ? अनि 6/3 सर्वे गर्दाखेरि चाहिँ हामीले अस्ति डुवर्समा जाँदाखेरि चाहिँ के बुझ्यौँ भन्दाखेरि चाहिँ सर्वे गर्यो अनि तपाईँलाई बोलायो, जबरजस्ती ब्ल्याङ्क कागजमा चाहिँ साइन गर्नु लगायो। त्यस्तो गर्दो रहेछ। सर्वे गर्यो, ब्ल्याङ्क पेपरमा साइन गर्नु उहाँहरूले भनेको त्यो रेकर्ड पनि छ यहाँ यति। अन्तखेरि यो चाहिँ के हो भन्दाखेरि 6/3 को मिसइन्टरप्रिटेसन। जसरी अघि हामीलाई बङ्गालको व्हाइट पेपरमा नेपालको चाहिँ केही पनि रोल छैन, तिमीहरू चाहिँ इमिग्रेन्ट हो भन्ने जस्तै बनायो। जसरी सालबारी ल ल सालबारी लेख्दै भन्दाखेरि चाहिँ पछाडि सालबारी छाट लेखेर सुबोको कुनामा यत्रो सानो जग्गालाई देखाएको। अनि 6/3 मा पनि यही गर्दैछ। अब आयो 5 डेसिमल बाँड्ने। 5 डेसिमल बाँड्नु सक्छ, एकदम सक्छ, तर कुरा आउँछ मेमोरेनडम अफ सेटलमेन्ट। मेमोरेनडम अफ सेटलमेन्टमा के छ भन्दाखेरि चाहिँ 3 हिल सब डिभिजन अनि 13वटामा उहाँहरूले कस्तो किसिमले बाँड्छ, जे पनि बाँड्छ। हिलमा जुन चाहिँ अहिले प्रबन्धकारीहरू छ उहाँहरूले नै आफ्नो हिसाबले बाँड्छ भनेर चाहिँ लेखेको छ। डिजिएसी होस् या जिटिए होस्, उहाँहरूले नै बाँड्छ। किन भन्दाखेरि जिटिए एक्टमा पनि यो लेखिएको छ। फेरि जिटिए एक्टमा र डिजिएसी एक्ट र यो मेमोरेन्डममा चाहिँ हिलकै प्रबन्धकारीहरूले उहाँको जुन चाहिँ एडमिनिस्ट्रेसन छ उहाँहरूले नै आफ्नो हिसाबले बाँड्छ भनेपछि फेरि तपाईँले तलबाट 5 डेसिमल बाँड्ने आदेश कसरी निकाल्न सक्नुहुन्छ? यो कुरा मिलेन। अनि हामीलाई कता कता अन्याय र अत्याचार भएको जस्तो लाग्यो। र यसको निम्ति हामीले अलरेडी पश्चिम बङ्गाल सरकारलाई 3वटा चिठी लेखिसक्यौँ। अब राइट टु इन्फर्मेसन गर्दैछौँ। अनि हामी हाई कोर्ट र सुप्रिम कोर्टमा पनि जाँदैछौँ। र हाई कोर्ट र सुप्रिम कोर्ट चाहिँ कसैको एगेन्स्टमा होइन, पश्चिम बङ्गाल सरकारको एगेन्स्टमा पनि होइन, केन्द्र सरकारको एगेन्स्टमा पनि होइन। तर यो मेमोरेनडम अफ सेटलमेन्टमा जुन कुरा लेखेको छ यसको स्पिरिट अनुसार जुन चाहिँ बङ्गाल सरकारले जति पनि निकाल्दैछ यो सबसिक्वेन्ट अर्डर्सहरू, के त्यो ठिक हो या होइन? अनि 6(3 सेक्सनमा जुन चाहिँ कुरा लेखेको छ, कानुनमा लेखेको छ, जुन चाहिँ कानुन भनेको यस्तो कुरा हो, सुप्रिम कोर्टको चिफ जस्टिस पनि कानुनदेखि माथि होइन, अनि प्रेसिडेन्ट अफ इन्डिया पनि कानुनदेखि माथि होइन। अनि यो कानुनमा जे लेखेको छ यो कानुन अनुसार चाहिँ हाम्रो मान्छेले चाहिँ न्याय पाउनु पर्यो। न्याय नभएको खण्डमा चाहिँ हामी न्यायालयमा जाँदैछौँ। अनि यो मेमोरेनडम अफ सेटलमेन्ट अनि 6(3 को अन्तर्गत चाहिँ जति पनि यसको इन्टरप्रिटेसन छ, हामीलाई चाहिँ लिगल इन्टरप्रिटेसन चाहियो ताकि हाम्रो मान्छेले चाहिँ जस्टिस पाओस्। अनि हजुरलाई अब म ज्यादा तन्काउनु चाहदिनँ, 2:30 हुन आँटेछ। अनि हजुरहरूलाई अलिकति अब एउटा सानो कुरा भन्छु। कुनै कुरालाई भत्काउनु छ, कुनै कुरा मान्छेलाई उसलाई ध्वंस गर्नु छ भने चाहिँ यसको टेक्निक छ। अब कर्पोरेट हाउसको एउटा टेक्निक हुन्छ, त्यो टेक्निकको चाहिँ म अलिकति उदाहरण दिन्छु। फर्स्ट सुरुमा चाहिँ डिस्करेज भन्छ, त्यो मान्छेलाई डिस्करेज गर, त्यो संस्थालाई डिस्करेज गर भन्छ। डिस्करेज गरिसकेपछि त्यो मान्छेलाई चाहिँ डिफेम गर भन्छ। फेरि डिफेम, बदनाम गर, एलिगेसन लगाऊ, यिनीहरू त यस्तो हो, यिनीहरू त चोर हो, यिनीहरू यो हो, घुसखोर हो, डिफेम गर। Then after displace गर भन्छ। जब डिस्प्लेस भन्छ, डिस्ट्रोय गर भन्छ। डिस्ट्रोय गरिसकेपछि डिलिट गर भन्छ। यही चाहिँ फेरि यहाँ भएको छ। साह्रो पर्यो। यो डकुमेन्ट्स जुन चाहिँ छ, यो हतपत बनिँदैन। मेमोरेन्डम सेटलमेन्ट फर्स्ट डिस्करेज गर्यो यसलाई, त्यहाँदेखि डिफेम गर्यो, त्यहाँदेखि डिस्प्लेस गर्यो, डिजिसिजिङ जिटिए, अब चाहिँ डिस्ट्रोय हुन्छ एक दिन। तर अघि नै भने, तपाईँले हामीलाई जति पनि अत्याचार गर्नुहोस्, जति पनि अन्याय गर्नुहोस्, हाम्रो पहाडीमा उखान छ, पाप चाहिँ धुरीबाट कराउँछ। अनि टेक्निकल टर्ममा चाहिँ भन्नु हो भने, Newton's third law of motion, every action has got equal and opposite reaction. र हरेक कुराको तपाईँको अत्याचार, तपाईँको अन्यायको चाहिँ प्रतिक्रिया चाहिँ हुन्छ। र मैले नगरे तापनि, तपाईँले नगरे तापनि हाम्रो भावी सन्तानले चाहिँ यो कुरा उठाउँदा चाहिँ तपाईँ कहाँ जानुहुन्छ? र यति भन्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद। यो डकुमेन्ट।